नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो personal YouTube channel Korean teacher Nawaraj Karki मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अब हाम्रो फर्म भर्ने दिन पनि नजिक आएको छ। हामी 11 गतेदेखि हाम्रो सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारमा हामी आफै फर्म पनि भरिदिनेछौँ। र तपाईँहरूलाई यो अलिकति यहाँ पहिला पढिसक्नु भएको कुराहरू बिर्सिनु भयो होला र अब नयाँ पढ्नेलाई पनि अलिकति केही सहजता होस् भनेर मैले आजदेखि यो एडभान्स बुकको 1 देखि 60 च्याप्टरसम्म जम्मा एउटा लेसनलाई 3 पार्ट अथवा 2 पार्ट कतिमा सकिन्छ, त्यसरी गरेर तपाईँहरूलाई यहाँको भिडियो मार्फत चाहिँ यो बुकका कुराहरू राखिदिनेछु। र हामी अलिकति तपाईँहरूलाई म सानो कुरा के आग्रह गर्न चाहन्छु भने कोरियन भाषा अध्ययन गर्ने हो, सरर यो पढेर मात्रै छोड्ने होइन। यसलाई यहाँ भएका ग्रामरहरू होइन, पार्टिकलहरू के के लागेका छन्, यो चाहिँ तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। र तपाईँसँग दुईवटा बुक हुनुपर्छ, एउटा नेपालीमा लेखेको कोरियन बुक र एउटा कोरियनमा मात्रै लेखेको एउटा, दुईवटा एडभान्स लेभलको बुक भयो भने तपाईँले पढ्दा चाहिँ, घरमा पढ्दा चाहिँ अथवा इन्स्टिट्युटमा जाँदा होइन, अनि पढ्दा चाहिँ नेपालीको बुक मजाले नेपालीमा लेखेको पढ्नु होला, बुझ्नुभयो। अनि एउटा बुक तपाईँले मजाले घरमा पढ्ने बेलामा चाहिँ फेरि अर्को एउटा बुक हुनु पऱ्यो कोरियन, त्यो कोरियन मात्रै पढ्ने हो, खास चाहिँ कोरियन मात्रै चित्र हेर्ने हो, को त्यहाँ भएको मिनिङहरू त्यसो गऱ्यो भने आउँछ। अब तपाईँले पढाएको कुराहरू लेख्ने कुरा सबै एउटा बुकमा लेख्नु होला र एउटा बुक चाहिँ केही नलेख्नु होला, त्यो केही नलेखेको बुक चाहिँ पढ्ने, आएन भने लेखेको हेर्ने, यसो गर्नुभयो भने तपाईँलाई एकदम सहज हुन्छ है। यो मैले गरेको प्र्याक्टिस हो। मैले पनि 2008देखि अहिलेसम्म लगभग सिबिटी र पिबिटी गरेर 15-16वटा इक्जाम दिइसकेँ। मैले जुन कोरियामा बस्दाखेरि 12 देखि 17सम्मको त्यो 5 वर्षको पिरियड बाहेक सबै मैले इक्जामहरू फेस गरेको छु। त्यसकारण कस्ता खालका क्वेसन आउँछन् होइन, कसरी पढाउनुपर्छ, कहाँ कहाँबाट क्वेसन आउँछ भन्ने कुराहरू मलाई अलिकति थोरै ज्ञान छ। म भाषाको त्यत्रो विशेषज्ञ चाहिँ होइन। अब यहाँ 101 इन्स्टिट्युटहरू छन् काठमाडौँमा होइन, देशभरि। अबलाई म त्यत्रो जान्ने छु, म हो यो चाहिँ खतरै हो भन्ने चाहिँ मलाई लाग्दैन। भाषामा हामी 40 वर्ष भएँ म। 40 वर्ष हुँदा त अब नेपाली भाषा राम्रोसँग आउँदैन, बोल्न लेख्न आउँदैन, साहित्यिक वर्डहरू आउँदैन होइन। अब कोरियन यो अर्काको भाषा, मैले पनि एक हप्ता अब एक महिना पढिनँ भने, पढाइनँ भने बिर्सिन्छु, तपाईँहरूले पनि बिर्सिनुहुन्छ। यो सबैको सामान्य कुरा है हाम्रो कुरामा। अब तपाईँलाई म चाहिँ आज यो हाङ्गुल इखिगी भन्ने छ, इखिगी वानमा यो चाहिँ कोरियन वर्णमालाको बुझाइको बारेमा अथवा सिकाइको बारेमा तपाईँहरूलाई म आज पढाउन गइरहेको छु। अब कस्तो राखिदिएको छ हेर्नु न, अब यहाँ चाहिँ कस्तो एडभान्स लेभलका वर्डहरू राखिदिएको छ, ग्रामरहरू राखिदिएको छ होइन। अनि पछाडि गएर चाहिँ क ख सिकाएको छ होइन। अनि क ख एउटा पाठमा पढ्यो, अर्को पाठ एकदेखि नै छाकिसक्यो भनेर आफ्नो परिचय भनेर पाठमा एउटा पढ्छौँ, अनि पछाडि फेरि छङ्बो मुना चाहिँ यति एडभान्स राखिदिएको छ। त्यस कारणले गर्दा तपाईँहरूले सबैले यहाँ 3.5 महिना, 3 महिना, 2 महिना कति भयो भने ग्रामर सबैले सिकिसक्नु भएको छ, उच्चारण विधि सिकिसक्नु भएको छ। अब रिडिङमा त्यत्रो उच्चारण विधि आवश्यकता पर्दैन र लिसनिङमा चाहिँ उच्चारण विधिका उच्चारणका नियमहरू राम्रोसँग हेर्नुपर्छ। ओके, हामी हेरौँ ल। अब यसमा ग्रामरहरू के के युज भएका छन् यहाँ म तपाईँलाई यो अलिकति सुरुमा पढाएर कसरी पढ्ने पढाएर के के ग्रामर छन्, यो ग्रामर भनेको के हो भनेर म सिकाउन गइरहेको छु। अहिले चाहिँ हेरौँ ल। ओके, यसलाई पढ्ने, यो हाङ्गुल हो ल, के गर्ने, हाङ्गुल भनेर पढ्ने यसलाई, हाङ्गुल। अब यो पढ्नुपर्छ, यतापट्टि न यतापट्टि ग हुँदा नको उच्चारण ङ हुन्छ ल, हाङ्गुल भन्छ, हाङ्गुल। अनि यो इ पढ्ने, अनि माथि जाँदा यो ग र ह गर्दा खी, अनि खी हुन्छ ल, खी हुन्छ, इखिगी हुन्छ ल, इ खी गी, यो लिसनिङलाई चाहिँ चाहिन्छ है। हाङ्गुल इखिगी भनेको कोरियन वर्णमालाको सिकाइ है, सिकाइ, यो गी लागेपछि सिकाइ हुन्छ। अब हेरौँ ल हामी। ओके, अलिकति ठुलो बनाउँछु ल यसलाई म। ओके, हेरौँ ल, त्यहीँ यो ङ पढ्ने हाङ्गुरुन भन्छ। हाङ्गुरुन भनेको कोरियन लिपि चाहिँ छन साबेक सासिप सामन्यन भनेको 1400, सन् 1443, अनि छोसन सिदे भनेको जोसन वंशको पाला है, अथवा छोसन वंशको पालामा अथवा त्यो शताब्दीमा भनेको। अनि सेजोङ देवाङ्गी भनेको सेजोङ भन्ने राजाले, सेजोङ भनेको राजा, यो सेजोङ भनेको नाम, अनि देवाङ्गी भनेको राजाले, अनि छाङजे हायत्ता भनेको बनाए अथवा निर्माण गरे, लेखे जे भन्नु पनि पाइयो है त, निर्माण गरे भनेको। फेरि हेरौँ, हाङ्गुल कोरियन लिपि, छाङजे निर्माण, छनेनुन भनेको अगाडि चाहिँ, यसरी एउटा एउटा गरेर मजाले पढ्नुपर्छ है। अगाडि चाहिँ छुङ्गुगे चाइनाको मुन्चाइन भनेको वाक्य भएको, वाक्य भएको, हान्चारो भनेको हान्चा अथवा चाइनिज लिपिमा अथवा चाइनिज लिपिद्वारा हाङ्गुगरुल कोरियन भाषा फ्यगी हायत्ता भनेको लेखिन्थ्यो अथवा लेखिएको थियो, लेखिएको थियो है त। के मारे यो सेजोङ भन्ने राजाले 1443 भन्दा अगाडि चाहिँ यो हाङ्गुल लेख्नुभन्दा अगाडि चाहिँ चाइनिजको यो चाइनिज लिपि है, यो चाहिँ चाइनिज लिपि हान्चाबाट उल्लेख गरिन्थ्यो अथवा लेखिन्थ्यो भन्छ ल। फेरि हेरौँ यसलाई। हान्चा नुन भनेको हान्चा चाहिँ अथवा चाइनिज लिपि चाहिँ ख्ययुगुल भनेको तालिम शिक्षा, फाच्चियानुन भनेको यो अशिक्षित भन्न पनि सकिन्छ है त, अथवा शिक्षा लिन नसकेका है, अशिक्षित। सारामदुरी भनेको मानिसहरूले सायङ हागिएनुन प्रयोग गर्नमा चाहिँ नमु ज्यादै अर्यवत्ता भनेको गाह्रो थियो। के अरे गाह्रो भयो, गाह्रो थियो अथवा गाह्रो भयो। इरहान यस्ता इयुरो कारणले कारणद्वारा सेजोङ देवाङुन भनेको सेजोङ राजा चाहिँ इल्बान भनेको सामान्य साधारण, सारामदुल्दो भनेको मानिसहरूले पनि सिप्के सजिलो गरी अथवा सजिलैसँग सायङ हाल्सु इन्नुन प्रयोग गर्न सक्ने हाङ्गुरुल कोरियन लिपि छाङजे हागे थयत्ता भनेको निर्माण गरेका थिए अथवा बनाएका थिए है त, अथवा लेखेका थिए अथवा रचना गरेका थिए, जे गर्दा पनि पाइयो है त। ओके, अब यसमा ग्रामर चाहिँ यो हायत्ता अयत्ता कहाँ कहाँबाट आयो, यसलाई म छोटै अलिकति एकछिनपछि सिकाउने छु, फेरि एकपटक हेरौँ ल। यसरी पढ्ने। हाङ्गुरुन कोरियन लिपि चाहिँ अथवा कोरियन वर्णमाला चाहिँ 1443년 भनेको सन् 1443, छोसन सिदे भनेको जोसनको वंशको अथवा जोसनको शताब्दीको, सेजोङ देवाङी भनेको सेजोङ भन्ने राजाले छाङजे हायत्ता भनेको निर्माण गरे अथवा बनाए। मान्दुल्दा पनि त्यही हो है, मान्दुरत्ता भनेर नि आउँछ त्यसमा, मान्दुरत्ता भनेर नि आउन सक्छ, खुसङथयत्ता भनेर नि आउन सक्छ, अनि के अरे मान्दुल्दा पनि आउन सक्छ हो, मान्दुरत्ता आउन सक्छ क्या, यसरी मान्दुरत्ता आउन सक्छ, अनि यसरी खुसङ थो थोए अत्ता भनेर नि आउन सक्छ। यो चाहिँ तैँले अहिले एकैछिनपछि म सिकाउँछु। निर्माण गरे बनाए। हाङ्गुल कोरियन लिपि छाङजे निर्माण, छनेनुन भनेको अगाडि, कोरियनको वर्णमाला अथवा कोरियन अक्षर बनाउनु अथवा कोरियन लिपि बनाउनु अगाडि। छुङ्गुगे चाइनाको, मुन्चाइन वाक्य भएको, हान्चारो भनेको चाइनिज लिपिमा, हाङ्गुगरुल कोरियन भाषा, फ्यगी हायत्ता भनेको लेखिएको थियो, लेखिएको थियो अथवा बनाएको थियो, उल्लेख गरेको थियो, दर्शाएको थियो। यसरी विभिन्न मिनिङ लाग्न सक्छन् यसका। हान्चानुन भनेको चाइनिज लिपि चाहिँ ख्ययुगुल भनेको ख्ययुगुल फाचियानुन भनेको अशिक्षित भन्न खोजेको अथवा यो शिक्षा लिन नसक्ने, नसकेका है, अथवा नसक्ने अथवा अशिक्षित भनेको यसलाई। सारामदुरी मानिसहरूले सायङ हागिएनुन भनेको प्रयोग गर्न चाहिँ नमो ज्यादै अर्यअत्ता भनेको गाह्रो भयो अथवा गाह्रो थियो। नमु भनेको पछाडि लागेपछि प्राय के लाग्छ, यो चाहिँ नेगेटिभ वर्डहरू आउने गर्छन् है त। इरहान यस्ता इयुरो कारणद्वारा कारणले सेजोङ देवाङ भनेको सेजोङ राजा चाहिँ इल्मान भनेको सामान्य साधारण सिम्पल भनेको सारामदुल्दो भनेको मान्छेहरूले पनि सिपके सजिलैसँग अथवा सजिलै गरी सायङ हाल्सु इन्नुन, यसलाई इन्नुन ल इन्नुन गर्ने प्रयोग गर्न सक्ने हाङ्गुरुल कोरियन लिपि छाङजे हागे थयत्ता भनेको निर्माण गरेका थिए अथवा बनाएका थिए आउँछ यसरी। यसरी चाहिँ तपाईँले यसलाई राम्रोसँग पढ्नुभयो भने आउँछ। अब यहाँबाट आउन सक्ने क्वेसन चाहिँ हान्चा र हाङ्गुल भनेको के हो पहिला बुझ्नु पऱ्यो ल। हान्चा भनेको चाहिँ चाइनिज लिपि हो, हाङ्गुल भनेको चाहिँ कोरियन लिपि हो। कुन सजिलो दुइटामा भन्दा हाङ्गुल सजिलो है। अब यहाँ के गर्छ, हान्चा बोदा भनेको हान्चा बोदा हाङ्गुल के अरे? हाङ्गुल चाहिँ सिप्सिम्निदा सजिलो छ भन्ने हुन्छ नि त हो। अब फेरि यो 1443 भन्दा अगाडि चाहिँ हाङ्गुल युज गर्थे कि हान्चा युज गर्थे भनेर आउन सक्ने केही हुनु क्वेसन यहाँ। हान्चा युज गर्थे, के अरे? हान्चा युज गर्थे हो। अनि अब फेरि यो सेजोङ भन्ने राजाले चाहिँ हाङ्गुल लेखे कि हान्चा लेखे भनेर आउँछ है। सेजोङ भन्ने राजाले के लेखेको? हान्चा लेखेको भन्नु पऱ्यो है। अब यसबाट आउन सक्ने क्वेसन जतिबाट एउटा के को बारेमा यसरी यसरी दुई तिन लाइन लेखेर के को बारेमा कुरा गऱ्यो भने यहाँ हाङ्गुल र हान्चा लेख्छ, हाङ्गुल छान्नु पऱ्यो हो। अनि तपाईँले बुझ्नु पऱ्यो, नेपालीमा पनि बुझिराख्नु पऱ्यो। यो हाङ्गुल भनेको कोरियन वर्णमाला चाहिँ 1443मा राजा सेजोङले बनाएका हुन् हो। किन भन्दा यो हान्चा चाहिँ के थियो, कोरियन सारालाई सिक्न गाह्रो थियो, पढ्नलाई गाह्रो थियो हो। हान्चा चाहिँ के छ त्यसो भए हाङ्गुलभन्दा गाह्रो छ। फेरि हाङ्गुल चाहिँ के छ, हान्चाभन्दा सजिलो छ हो। सिप्ता होइन अरेप्ता हो क्या, सिप्ता अरेप्ता हुन्छ। यसरी यो तपाईँले नेपालीमा चाहिँ बुझिराख्नु पर्यो। ओके, सेजोङ भन्ने राजाले हान्चा लेखेको कि हाङ्गुल भन्दा हाङ्गुल लेखेको भन्नु पर्यो हो। त्यो चाहिँ कोरियनमा आउँछ पछि, यसलाई पछि अलिअलि गराउँला, इक्जाममा आइहाल्छ हो। अनि 1443 भन्दा अगाडि चाहिँ हान्चा युज गर्थ्यो, के गर्थ्यो अरे? हान्चा युज गर्थ्यो हो। अनि 1443 पछि चाहिँ के गर्छ? हाङ्गुल युज गर्छ। अनि हाङ्गुल चाहिँ कोरियाको साधारण सामान्य मान्छेले पनि पढ्न सक्छ भन्ने कुरा चाहिँ दिमागमा नेपालीमा भए पनि राख्नु पर्यो। अनि अलिअलि पछि पार्टिकल र मिनिङहरू पढ्दाखेरि आइहाल्छ। यो त टोटल्ली मिनिङ चाहिँ पढ्नु पर्यो है त। ओके, अब यहाँ भएको ग्रामर, ल ग्रामर के के युज भएको छ म तपाईँलाई सिकाउँछु। यो हायत्ता अयत्ता कहाँ कहाँबाट आयो हेरौँ ल हल्का। त्यो हायत्ता अयत्ता कहाँबाट आयो भने हेरौँ ल। एउटा हामीले पढेको सुरुमा एक नम्बरमा हेरौँ, यो एक्सन क्वालिटी भिएसटी है त। यो भनेको थोङ्सा र ह्यङ्सा अथवा एक्सन भब र एडजेक्टिभ भब सिक्नु भएन भने त फेरि ग्रामर आउँदैन, त्यो चाहिँ जान्नुपर्छ। त्यो जान्नु भएन भने मलाई युट्युबमा त्यहाँ तल कमेन्ट बक्समा गर्नु होला, म सिकाउने छु है त। प्लस यो के लाग्छ? बनिदा र सुम्निदा। सुम्निदा यसको अर्थ के हो तपाईँलाई आउँछ है, म छुछौँ हुन्छ, सिम्पल प्रेजेन्ट भन्छ हो। अब यसको दुई नम्बरमा हेरौँ। ओके, दुई नम्बरमा एक्सन क्वालिटी भिएसटी प्लस। अब के गर्छ यहाँ हामीले पढेको अ हो नि, आ अनि य हो, अनि हे अनि यो दुइटै एउटै हो नि त हो। दुइटैको अर्थ के हो? एउटै हो। दुइटैको अर्थ एउटै हो। छुछौँ हुन्छ, सिम्पल प्रेजेन्ट हुन्छ। यो के हुन्छ अरे? हन्जे हुन्छ। के हुन्छ अरे? हन्जे। के हुन्छ अरे? हन्जे। यो चाहिँ सामान्य हामीले पढ्दाखेरि हन्जे सिजे भनेको है वर्तमानकाल। यो चाहिँ सामान्य हामीले पढ्दाखेरि युज गरिन्छ है त। यो दुईटा भयो। अब खुल भनेको हरफ ल, प्याराग्राफ लेख्दाखेरि खुरुल सुल्ते भनेको ओके भनेको यो चाहिँ प्याराग्राफ लेख्ने बेलामा चाहिँ अब त्यो अघि हमको अयत्ता आयत्ता भन्ने युज गरिन्छ। यसमा चाहिँ यो सिम्पल प्रेजेन्टमा फेरि त्यो सिम्पल प्रेजेन्टमा तिनमा के युज गरिन्छ भने एक्सन भिएसटीमा ल, एक्सन भिएसटी प्लस न नुन्दा र यो माथिको सबै सेम हो। अनि क्वालिटी भएमा चाहिँ के गरिन्छ? क्वालिटी भएकोमा चाहिँ क्वालिटी भिएसटी प्लस दा गरिन्छ। सिधै के गरिन्छ अरे? दा गरिन्छ। के गरिन्छ अरे? दा गरिन्छ। यो पनि के हो? जस्तै यहाँ हेरौँ, यो खादा, खादा भनेको जानु, अनि खाम्निदा भनेको जान्छु भयो। एउटा खाम्निदा भनेको नि जान्छु, खायो भनेको पनि जान्छु हो। जान्छु जान्छौ सबै हुन्छ है सब्जेक्ट अनुसार। अनि यसबाट लाउँ फेरि है, अनि यसबाट खान्दा पनि गर्छ ल। खान्दा पनि के हो? जान्छु। यो चाहिँ भवेल इन्डिङ र ल फाछिममा हो। अनि यो चाहिँ सीमा भनेको कन्सोनेन्ट इन्डिङमा लगाइन्छ है त, कन्सोनेन्ट इन्डिङमा लगाइन्छ खान्दा। ओके, खाम्निदा जान्छु, खायो जान्छु, खान्दा पनि जान्छु। अब दा मात्रै चाहिँ लाग्छ, लाग्दैन ल। यो चाहिँ के लाग्छ? क्वालिटी भएमा मात्रै लाग्छ। अब मक्तालाई ल, मक्तालाई हामी बनिदा सुम्निदा लाउँदा मकसुम्निदा लाउँछौँ। के लाउँछौँ अरे? मकसुम्निदा। अयो आयो मगयो, मगयो, मगयो लाउँछौँ है। अनि त्यसपछि फेरि अर्कोबाट यसबाट लाउनु पऱ्यो, मङनुन्दा गर्छौँ ल। मक अनि नुन्दा, यो तिनटैको अर्थ एउटै हो। यो चाहिँ यो दुइटा चाहिँ हामी सामान्य बोलीचालीमा गरिराखेको लेखिराखेको हो। यो चाहिँ विशेष गरेर सुगी भनेको लेख्ने बेलामा ल, यो विद्यार्थीहरूको लागि टोपिक आइआइदिनुहुन्छ नि जसले, त्यसमा लेख्नुपर्छ, यो धेरै युज गरेको हुन्छ ल। यसलाई यो मङनुन्दा भयो, ऊ चाहिँ के हुन्छ अरे? मङनुन्दा।
हेर्नु, मक्सुम्निदा, मगयो र मङ्नुन्दा भनेको एउटै हो है त। ओके, अब यसको चाहिँ यो सिम्पल प्रेजेन्ट भयो, के अरे हन्जे भयो हो। यसमा चाहिँ ह्यान्जे र के भयो? यङयङसा भयो हो, यङसा भयो हो। अब खग ल पास्टमा पनि लाऊ यसलाई, फेरि यसलाई पास्टमा पनि बनाउन मिल्छ क्या। खगमा पनि के लाग्छ? ख ग्वा, के अरे खग भनेको पास्टमा चाहिँ के लाग्छ? पास्टमा चाहिँ हामीले यसलाई के लाउने भनेको अस, जस्तो खास भनेको छ नि, खासयो, के अरे खासयो र अनि खासुम्निदा, खासुम्निदा खादाको है, खासुम्निदा मैले बनाएन। ओके, र यो दुईटा र अब खात्ता के अरे खात्ता गरेर यसरी फुल स्टप भने पनि यो तिनटै एउटै हो। यो पनि गयो, यो पनि गयो, यो पनि गए, गए भयो है त। फेरि मक्ताको नि के गर्ने? मक्ताको पास्ट के हुन्छ? मगसयो, के हुन्छ अरे? मगसयो, के हुन्छ अरे? मगसयो। ओके, अब यसमा मगसुम्निदा पनि हुन्छ। मगसुम्निदा भनेको खाएँ। अब अर्को नि खाए जोडिनु भयो क्या ल, मगत्ता। यो सुम्निदा र अयो नजोडिकन दा मात्रै जोड्ने मिल्छ सिधै। मगत्ता, के गरे? मगत्ता। यसरी गर्ने है त। यसरी गर्नुभयो भने सकिन्छ। अब हादालाई हेरौँ ल। फेरि हादालाई जस्तो हामी हादालाई यता पास बनाउँदा हेस्सयो गऱ्यौँ, के अरे? हेस्सयो गऱ्यौँ, हेस्सयो गऱ्यौँ। अनि अर्को हेस्सुम्निदा सिकेको है हामीले, हेस्सुम्निदा नसिकेकोहरू चाहिँ कमेन्ट गर्नु होला, म सिकाउँछु चाहिँ। हेस्सुम्निदा सिम्पल यो चाहिँ पास्ट भयो त हेस्सुम्निदा। अब यसलाई चाहिँ के गरेर लेख्छ भनेको यता एउटा हेस्सुम्निदा नि त्यही हो, अनि हेस्सयो पनि त्यही हो। अब यसलाई चाहिँ हेत्ता पनि लेख्छ, के यसरी हेत्ता पनि लेख्छ हो। अब हेत्तालाई हायत्ता पनि गर्छ क्या, फेरि हायत्ता पनि गर्छ। यो सबै के भयो? हायत्ता, हेत्ता, हेस्सयो, हेस्सुम्निदा एउटै हो है। गर्यो, लेख्यो, बन्यो, खेल्यो भने यसरी बनाउनु पर्छ है। यो चाहिँ के भयो अरे पास्टमा। अब फ्युचरमा चाहिँ हामीले के लाग्थ्यौँ हेरौँ। फ्युचरमा चाहिँ एक्सन क्वालिटी भिएसटी प्लस यो ल उल कम्निदा लगाएको हो नि हामीले, के हो अरे? ल उल कम्निदा, कम्निदा अनि कयो नेछु हुन्छ, के हुन्छ अरे? नेछु। यो त ग्रामर त आउँछ, सिकिसक्नु भएको छ तपाईँले। ओके, अब यसको बराबर के लाउँछ भने फेरि हेरौँ, एक्सन क्वालिटी भिएसटी प्लस ल उल गसिदा गर्छ क्या, गसिदा पनि यो दुइटै के हो? सेम हो। के हो अरे? सेम हो भन्ने कुरा बुझ्नुभयो भने सकिहाल्छ ल। अब है माथिबाट खालकयो, के हो अरे? खालकयो कम्निदा, खालकयो खालकम्निदा। र अब यहाँ हेरौँ खाल गसिदा, खालगसिदा भनेको एउटै हो यसरी ल। यो पनि जानेछु, यो पनि जानेछु। यति बुझ्नुभयो भने सकिहाल्नुहुन्छ है। यति यहाँबाट भएको मक्ताको मगुल कयो, के अरे? मगुल कयो, मगुल कम्निदा। र अर्को हेरौँ मगुल गसिदा, मगुल गसिदा, यो पनि सेम एउटै हो। अब यो ल फाछीमा आउँदा त गसिदा मात्रै लाउने है। फाल गसिदा र फाल कयो, फाल कयो र फाल गसिदा सेम हो भन्ने जान्नुभयो भने ग्रामर सिक्नुभयो, नत्र सिक्नु भएन। फाल गसिदा ल, फाल गसिदा है। फाल कयो नि बेच्नेछु, फाल गसिदा नि बेच्नेछु, बेच्छौँ है। यो चाहिँ लेख्ने बेलामा धेरै युज गर्छ, खुल लेख्ने बेलामा हो। यो चाहिँ हामीले भन्ने बेलामा, बोल्ने बेलामा, सामान्य बुकहरू पढ्दाखेरि यो लेख्छौँ ल। अब फेरि नाउनमा पनि जोडिन्छ क्या, नाउनमा पनि यसो हेर्नु, नाउन प्लस इल गसिदा, अनुमान गर्दा शिक्षक होला भनेको टिचर होला गर्नु पऱ्यो, विद्यार्थी होला गर्नु पऱ्यो क्या है। हाक्सेङ इल गसिदा भनेको के अरे? यो फाछिम भए पनि नभए पनि के गर्ने? उइसा गसी, उइसा इल गसिदा, उइसा इल गसिदा भनेको डक्टर जस्तो छ भनेको यो चाहिँ डक्टर जस्तो छ, यो विद्यार्थी जस्तो छ। यसरी छुचुक भनेको अनुमान गर्दा नाउनमा चाहिँ इल गसिदा लगाइन्छ हो, अनि भिएसटीमा चाहिँ ल उल गसिदा र ल उल कय एउटै हो भन्ने बुझ्नु पर्यो है त। जस्तो तपाईँले फोदालाई फुल कयो, फुल कयो र फोलगसिदा भन्ने एउटै हो भन्ने बुझ्नुभयो भने त सकिँदा हाल्यो है। फोलगसिदा एउटै हो, बुझ्नुभयो? फेरि हेरौँ ल। अनि मगस्सयो, के अरे मगस्सयो र मगत्ता भन्ने एउटै हो भन्ने बुझ्नु पर्यो। मगत्ता भनेको सेम हो भन्नु पर्यो, बुझ्नुभयो ल। अनि हेत्ता, हेस्सयो, के अरे हेस्सयो र हेस्सुम्निदा अनि हेत्ता, हेत्ता हैन, अनि हायत्ता, हायत्ता, हायत्ता एउटै हो भन्ने बुझ्नुभयो भने सकिँदा हाल्यो ग्रामर है। ओके, फेरि अर्को हो। यहाँ मगयो, मगयो हो, मक्सुमनिदा, मक्सुमनिदा हो, अनि मङनुन्दा, मङनुन्दा एउटै हो भन्ने, यो तिनटै एउटै हो भन्ने बुझ्नु पर्यो। लेख्ने बेला गर्छ। छुप्ता ल, छुप्ता भनेको जाडो हुनु, छुप्ता भनेको जाडो हुनु, छुप्सुम्निदा जाडो छ, यो पनि हुन्छ है। फुल स्टप राखेपछि छुप्सुम्निदा जाडो छ, छुवायो पनि जाडो छ, छुवायो पनि के हो अरे जाडो छ। यो तिनटै एउटै हो भन्ने कुरा बुझ्नुभयो भने, यो पुदा गऱ्यो भने राम्रो छ भन्ने भयो, सुन्दरी छ भन्ने भयो, बुझ्नुभयो। थप्ता भनेको पनि जाडो छ भन्ने भयो। त्यो तपाईँले प्यासेजमा लेख्नुहुन्छ थप्ता होइन, छुप्ता, एपुदा, फापुदा भनेर सिधै पछाडि केही नलागे पनि आउने भयो। यो तिनटै एउटै हो भन्ने कुरा बुझ्नुभयो भने त्यो अगाडिको हाम्रो हाङ्गुल सोगे राम्रोसँग बुझ्नुहुन्छ है। ओके, तपाईँलाई यो सिकाउने तरिका होइन, पढ्ने तरिका, पढाउने तरिका बुझ्नुहुन्छ कि हुन्न कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। र मेरो यो युट्युब च्यानल चाहिँ बिग्रिन लागिरहेको छ। म तपाईँहरूलाई अर्को युट्युब च्यानल खोलेर त्यसको क्युआर म तपाईँलाई त्यहीँ भिडियोमा राखिदिनेछु, अनि त्यसमा तपाईँले स्क्यान गर्न सक्नुहुनेछ। अनि त्यसपछि हामी नयाँ युट्युब च्यानल मार्फत र यो सक्यो बनियो भने यही युट्युब च्यानल मार्फत अब हामी चाहिँ प्रत्येक अर्को दिन के पढ्छौँ, यो इखिगी भनेको इखिगी इल पढ्यौँ, अब इखिगी इ र अनि त्यसपछि साममा के के छ त्यो हामी पढ्छौँ। त्यसपछि हामी क्रमशः एउटा पाठलाई 2 दिन अथवा 3 दिन लगाएर पढ्नेछौँ। त्यतिन्जेलसम्म अब अर्को भिडियो आउँदासम्म आजलाई बिदा दिनुहोस्। नमस्ते, 감사합니다। धन्यवाद।